2 अरब ठगेर भाग्दै रहेछ, चोट्टा रहेछ, त्यो चाहिँ मुलुक मारा रहेछ। चुड्कीका भरमा रुगाखोकी लागेको बेलामा ब्याङ्ककमा गएर उपचार गर्ने, सुरासुन्दरीसँग सुत्ने, पजेरो र प्राडो ल्याउने, त्यो संस्कृति भित्र्याउने भनेको शेरबहादुर देउपा हुन्। गिरिबन्धु टी स्टेटमा तपाईँको नाम छ। तपाईँले के भन्नुभएको थियो भने मैले भन्दा पहिला काङ्ग्रेसले 70 बिघा जग्गा बेचेको हो भनेको थियो। कसलाई बेचेको, कतिमा बेचेको, कहिले बेचेको प्रमाण चाहियो। दायाँ बायाँ कुरै छैन, त्यो प्रमाण चाहियो। सम्माननीय प्रधानमन्त्रीज्यू, सधैँभरि कुर्सी रहिरहन्छ भन्ने कुरा होइन। भुइँ मान्छे कसले जगायो भन्दा दुर्गा प्रसाईको नाम लिन्छु, किनभने मलाई कुनै पनि नेताले अहिलेसम्म जिन्दगीभरि राजनीति गरेको मान्छे मिटर ब्याज भनेको बुझेकै थिएन। सहकारीमा यत्रो मार्का पर्दो रहेछ भन्ने कुरो बुझेकै थिएन। देशै जगाइदियो, देशै हल्लाइदियो। भुइँ मान्छेहरूलाई बुझाउँदै मेचीदेखि महाकाली र संसारभरि कसैले कुरो पुर्यायो भने जेसुकै आरोप लागोस्, त्यो मान्छे भनेको दुर्गा प्रसाई हो। दुर्गा प्रसाई, दुर्गा प्रसाई भनेको दसैँको मुख छ, दुर्गा भएर निक्लियो, महाकाली काली कालीको रूपमा निक्लियो। अहिले भुइँ मान्छेहरूलाई उठायो, देश जगायो, हाम्रो सत्ताको जग हल्लाइदियो र कुर्सी हल्लाइदियो भनेर त्यसको बदला लिनको लागि कुनै एउटा बहानामा राम्रै कज ढोक्सा हालेका थिए, कुनै एउटा बहानामा अहिले उहाँलाई पक्रेको छ। थुनी राख्ने धृष्टता गर्नुभयो भने उहाँले नेतृत्व पुस्तान्तरण हस्तान्तरण गरिसक्नुभयो। हजारौँ दुर्गा प्रसाईहरू जन्मिसके, हजारौँ भुइँ मान्छेका आँखा खुलिसके। अब तपाईँहरूले त्यो बाटो रोक्न सक्नुहुन्न। स्काउटको जग्गा सक्नेहरू, हाइड्रो पावरका मालिकहरू ऊर्जा मन्त्री भएको देश हो यो। भुटानी शरणार्थी प्रकरणमा आफ्ना छोराछोरीहरू बिक्री गर्ने म्याडमहरू मन्त्री भएको देश हो यो। गिरिबन्धु टी स्टेट सक्नेहरू, ललिता निवास सक्नेहरू, सबै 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 काण्डमा जोडिएकाहरूको मुलुक हो। त्यसकारण सचेत नेपालीले सबैलाई सचेत पार्न खोज्यो। त्यस अर्थमा म पुण्य प्रसाई ज्यूलाई र सचेत नेपालीलाई, सचेत नेपाललाई धेरै धेरै धन्यवाद दिँदै म मेरा कुरा राख्न चाहन्छु। अब यहाँ कुरा आउँछन्। म सबैभन्दा पहिला मैले चाहिँ जीवनमा मिटर ब्याज भनेको कुरो बुझेकै रहन्छ। मैले मेरो जीवनकालमा सहकारीको कारणबाट पीडित भएर हाम्रा दिदीबहिनीहरू रुखमा झुन्निएको बुझेकै रहन्छ। देशको आर्थिक अवस्था जर्जर भएको, केही मुठीभर ठगहरू, भ्रष्टाचारीहरू र बिचौलियाहरूले मुलुक चलाएको कुरो बुझेकै रहन्छ। मलाई बुझाउँदै, म जस्तै भुइँ मान्छेहरूलाई बुझाउँदै मेचीदेखि महाकाली र संसारभरि कसैले कुरो पुर्यायो भने जेसुकै आरोप लागोस्, त्यो मान्छे भनेको दुर्गा प्रसाई हो। दुर्गा प्रसाई, दुर्गा प्रसाई भनेको दसैँको मुख छ, दुर्गा भएर निक्लियो, महाकाली काली कालीको रूपमा निक्लियो। अहिले भुइँ मान्छेहरूलाई उठायो, देश जगायो, हाम्रो सत्ताको जग हल्लाइदियो र कुर्सी हल्लाइदियो भनेर त्यसको बदला लिनको लागि कुनै एउटा बहानामा राम्रै कज ढोक्सा हालेका थिए, कुनै एउटा बहानामा अहिले उहाँलाई पक्रेको छ। पक्रिनु पर्छ भने सबैभन्दा पहिला पक्रिनु पर्ने मान्छेहरू को को हुन् भनेर अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई नाम थाहा छैन भने म भनिदिउँला। सबभन्दा पहिला गिरिबन्धु टी स्टेटमा तपाईँको नाम छ। तपाईँले के भन्नुभएको थियो भने मैले भन्दा पहिला काङ्ग्रेसले 70 बिघा जग्गा बेचेको हो भनेको थियो। कसलाई बेचेको, कतिमा बेचेको, कहिले बेचेको प्रमाण चाहियो। दायाँ बायाँ कुरै छैन, त्यो प्रमाण चाहियो। सम्माननीय प्रधानमन्त्रीज्यू, सधैँभरि कुर्सी रहिरहन्छ भन्ने कुरा होइन। त्यसै गरेर सहकारी ठगका कुरा आएका छन्। सहकारी ठगलाई पक्रिने र बचतकर्ताको पैसा फिर्ता गरिदिनु पर्छ। सहकारी ठगमा सबैभन्दा पहिला काङ्ग्रेसकै उपसभापति धनराज गुरुङको नाम आयो र प्रमाणित भयो। अहिलेसम्म किन नपक्रिएको?
काङ्ग्रेसी जन काङ्ग्रेसका महामन्त्री ज्यू तिमीहरू कहाँ छौ? हिजो रवि लामिछाने सहकारी ठग भन्दै 2 महिनासम्म संसद अवरोध गर्ने तिम्रा ती आवाज खोइ? आफ्नो उपसभापति हुँदाखेरि त दुलाभित्र पसिएछ नि त। त्यसकारण विद्रोह बोलो, त्यसकारण सचेत नेपालीहरू भेला भए। अब यो बेग थाम्न सकिँदैन। यति मात्रै होइन, एमालेकै पनि सार्वजनिक लेखा समितिका सभापति मिस्टर पोखरेल बडा सिपालु हुनुहुँदो रहेछ। उहाँ सार्वजनिक लेखाको मान्छे, उहाँले चाहिँ पनि सहकारी ठगेको, उहाँले चाहिँ विभिन्न नाममा, श्रीमतीको नाममा, अर्काको नाममा गरेर ठगेको कुरा पनि आयो। त्योभन्दा पनि ठुलो कुरा एमालेकै मेयर 2 अरब ठगेर भाग्दै रहेछ, चोट्टा रहेछ, त्यो चाहिँ मुलुक मारा रहेछ। दिल्लीका एयरपोर्टमा प्लेनबाट भाग्दा भाग्दै इन्टरपोलले कठालो समातेर घिसारेर निकाल्यो। खोइ एमाले बोलेको? एमाले त बोलेन। त्यसकारण अहिलेका नेपाली जनताहरू दुर्गा प्रसाईकै कारणले जागिसके। अब तपाईहरुले थाम्न सक्नुहुन्न। सिधा कुरा, तपाईहरु रामेश्वर थापाका घरमा मध्यराति गएर तपाईहरुले समीकरण किन बनाएको रहेछ भन्ने कुरो प्रश्न भयो। यतिका धेरै मिडियाहरूबाट संसारभरि कुरो पुगिसकेका छ, मान्छेले बुझेका छन्। तपाईहरु त्यहाँ पुग्नु भनेको तपाईहरुले मध्यराति रामेश्वर थापा जसको डार्क फाइलमा नाम छ, अहिले जेलमा पर्नु पर्थ्यो, हिरासतमा पर्नु पर्थ्यो, उनको सम्पूर्ण सम्पत्ति जफत हुनु पर्थ्यो, ती मान्छेको घरमा गएर मध्यराति तपाईहरुले पार्टीलाई पनि जानकारी नदिकन समीकरण बनाउनु भयो। त्यसको पनि हिसाब किताब हुन्छ। किनभने भुइँ मान्छे जागे, भुइँ मान्छे कसले जगायो भन्दा दुर्गा प्रसाईको नाम लिन्छु, किनभने मलाई कुनै पनि नेताले अहिलेसम्म जिन्दगीभरि राजनीति गरेको मान्छे मिटर ब्याज भनेको बुझेकै थिएन, सहकारीमा यत्रो मार्का पर्दो रहेछ भन्ने कुरो बुझेकै थिएन। देशै जगाइदियो, देशै हल्लाइदियो। वीर हस्पिटलको बेडमा दुर्गा प्रसाई हिजो पनि मैले भेटेँ, अस्ति पनि भेटेँ, छटपटाइराखेका छन्। अस्ति खकारबाट रगत आयो, रगत। ती मान्छेलाई, क्यान्सर पीडित मान्छेलाई थुनेर राखेका छ कुनै अमुक कुराको लागि। तर तपाईहरुको उद्देश्य चाहिँ के हो भने यसले देश जगाउन लाग्यो र सत्ता हलाउन लाग्यो भनेर थुन्ने प्रपञ्च हो। न्यायालय पनि होला, न्यायालयले पनि न्याय देला र उहाँ रिहाई हुनुहोला। कदम कदाचित तपाईहरुले त्यहाँ थुनिराख्ने धृष्टता गर्नुभयो भने उहाँले नेतृत्व पुस्तान्तरण हस्तान्तरण गरिसक्नुभयो। हजारौं दुर्गा प्रसाईहरू जन्मिसके, हजारौं भुइँ मान्छेका आँखा खुलिसके। अब तपाईहरुले त्यो बाटो रोक्न सक्नुहुन्न। अब थोरै कुरा मेडिकल लाइनकै गरौँ न, म मेडिकल डक्टर हो, प्रोफेसर हो। मैले उपचार गर्नु पर्यो भने मैले सुविधा टिचिङ हस्पिटलले दिएन भने कुनै पनि रोगको उपचार गर्न सायद म सक्दिनँ होला। तर यस मुलुकका ठाउँमा पुगेका मान्छेहरू चुड्कीका भरमा रुगाखोकी लागेको बेलामा ब्याङ्ककमा गएर उपचार गर्ने, सुरासुन्दरीसँग सुत्ने, पजेरो र प्राडो ल्याउने, त्यो संस्कृति भित्र्याउने भनेको शेरबहादुर देउपा हुन्।